चट्ट फेसबुक लाइभमा आएर होइन, ओहो हरि उदासीको इन्टरभ्यूमा क्यामेराबाट मैले बोल्दा यस्तो हुन्छ कि।
ल ल ल कन्टिन्यू, ल ल कन्टिन्यू कन्टिन्यू। दर्शकवृन्द स्वागत अनि नमस्कार। पछिल्लो समय रवि लामिछानेले जुन जनमैत्री अस्पताल सुरु गरेका थिए त्यसमा फ्रीको उपचार भनेर सुरु गरेका थिए, अहिले पछिल्लो समय आफ्नै टिमभित्रबाट विवादित बन्दै गएको छ। यस सन्दर्भमा जोड्नको लागि हामीले निम्त्याएका छौँ हरि उदासीजी, स्वागत छ यहाँलाई।
Thank you so much, नमस्कार।
तपाईँले गरेका प्रयासहरू सफल हुँदै जाँदैछन् होइन र हरिजी?
कहिले असफल भएका थिए, कहिले असफल भएको देख्नु भएको छ? मैले कुनै कुराहरू बोल्दै बोल्दैन, बोलेपछि तिर हान्छु होइन, अँध्यारोमा ढुङ्गा हान्दिनँ, सही ढङ्गले हान्छु, ड्याङ्गै भक्कै ढाल्छु, भक्कै भक्कै ढाल्छु।
दिउँसै ढुङ्गा हान्नुभयो, रविजीलाई लडाउनु नै भयो।
यो त अहिले चलिरहेको, किनभनेदेखि रवि मात्र होइन, कुनै पनि सामाजिक अभियन्ताका खोल ओढ्नेहरू एकपछि अर्को नाङ्गिँदैछन्। ज्ञानेन्द्र साई देख्नु भएको छ, कुन दुला छ अहिले? रवि लामिछाने त्यहाँबाट धोती स्याहार्दै चाहिँ रवि लामिछाने भागे कतातिर हो? ज्वाला सङ्ग्रौलाहरू उतातिर एटिएम अड्किरहेको छ, रविजीको एटिएम ठ्याक्कै बन्द भइहाल्यो, तपाईँ सबैलाई थाहा छ होइन। मलाई गालीका प्रसादहरू आउने गर्छन्, अहिले पनि आउने गर्छन् होइन, तर गालीका प्रसादले मलाई केही गर्दैन, सत्य र तथ्य कुराहरू।
तपाईँ यो भन्दै हुनुहुन्छ, तर अभियन्ताहरू एकपछि अर्कोले साथ छोडिरहेका छन्। जसरी ज्वाला सङ्ग्रौला पक्राउ परेकी छिन्, अहिले हिरासतमा छिन्, त्यसै गरी ईशा गुरुङले चाहिँ जनमैत्री अस्पताललाई लिएर रवि लामिछानेलाई सपोर्ट गर्नु गलत भयो भनेर भनिराख्नु भएको छ।
हजुर,
कतै यो पैसाको धन्दा नमिलेर यो कारण यसरी यो पर्दाफास भएको हो कि अथवा अभियन्ताले कमाउन छोडेर भएको हो कि के हो यो?
अब यो कुरा यस्तो, अब यस्तो कुरा तपाईँ हिन्दी फिल्ममा देख्नु भयो होला, भागा भाग हुन्छ नि, त्राइमाम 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 भनेर भागा भाग गर्छ, भागा भाग।
हजुर
अब त्यो अप्ठ्यारो पर्छ, एकले अर्कोलाई झोल्छ, या त जेरी हो कि।
हजुर
यो सामाजिक अभियन्ताको एउटा जेरी छ, जेरी भनेको के हो थाहा छ?
हजुर
उनले उसलाई समात्छ, उनले उसलाई समात्छ भन्ने चाहिँ एउटा छ कि उसले उसलाई सञ्जाल हुन्छ, त्यो सञ्जालमा एउटा टुक्रा चाहिँ फुस्केपछि जेरीको त्यो अर्थ हरायो।
हजुर हजुर।
त्यस कारणले यो कुरा हो। त्यस कारणले यी सामाजिक सञ्जालमा होला कतिपय दुई चारजना राम्रो पनि होला, नभएका होइनन्। एउटा रवि लामिछानेलाई अन्धभक्त मान्नेहरूले पुरा सहयोग पनि गरेका होलान् होइन, डोनेसन पनि गरेका होलान्, तर त्यो जब मिसयुज हुन थालिसकेपछि एउटा पछिल्लो समय मैले भनेको थिएँ नि, रवि लामिछाने व्यावसायिक रूपमा आइरहेका छन्, उनले व्यवसाय गर्न पाउनुपर्छ, उनले चाहिँ आफ्नो स्तर उकास्न पाउनुपर्छ, तर सामाजिक खोल ओढेर होइन, म चाहिँ सामाजिक अभियन्ता हुँ, म समाजसेवी हुँ भनेर खोल ओढ्ने, भित्र दारा हे गरेर चपाउन खोज्यो भनेदेखि त्यो जनताले त थाहा पाउँछ। हरि उदासीको मैले भने नि, तितो करेला तितो हुन्छ, तर त्यसले गुण राम्रो गर्छ भनेर मैले भन्दा भन्दै केही उपचार त गरिरहेको छ नि, तपाईँलाई पनि तितो करेला अलिकति दिएको थिएँ, तपाईँले पनि अलिकति खानुभएको छ, अलिकति ठिक भयो, पेट ठिक हुँदै होला नि, त्यो धेरै दर्शकका पेटहरू अलिक बिस्तारै ठिक हुन्छ।
त्यही उपचार अलिअलि अलिअलि भन्दै हुन्छ।
हजुर,
भागबन्डा नमिलेकैले गर्दा हरि उदासीले लगातार सुरुदेखि नै विरोध गर्दै आयो। अब अरू अभियन्ता पनि विरोध गर्न लागिरहेछन्, भागबन्डा नमिलेकैले हो।
अब भागभन्डा कसो कुरा गर्नु तपाईँले कहाँबाट जोड्न खोज्नु भयो?
हरि उदासी पनि हुनसक्छ एउटा।
हरि उदासीले भागभन्डाको कुराहरू कहिले गरेको छैन। आजदेखि मैले भने नि, 1 रुपियाँ हरि उदासीले खायो भन्ने एउटा रेकर्ड देखाउनुहोस्, फुलको माला तपाईँलाई त्यो नेतालाई जस्तो झ्याप्पै म लगाइदिन्छु, त्यो दिन मिडियामा राखेर हरि उदासी गलत हो भन्नु तपाईँलाई मालै माला लगाइदिन्छु। किनभनेदेखि मैले त भनिरहेको छु नि, तपाईँले भर्खरै हेम थापा दाईले चाहिँ एउटा हस्पिटलमा पठाउनु भएको रकम पनि मैले जस्ताको तस्तै पठाएको छु, भिडियो बनाएको छु होइन। त्यसै गरी समाजसेवी चाहिँ हुनुहुन्छ उमा राई हुनुहुन्छ, उहाँले दिएको रकम पनि मैले जस्ताको तस्तै मैले देखाएको छु, चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले भिडियो होइन, चाहे सानो रकम होस् चाहे ठुलो रकम होस्, जेसुकै भए पनि होइन।
त्यसो भए ईशा गुरुङ लगायतका व्यक्तिले जसले समर्थन गरेका थिए ती ठिक थिए, रवि लामिछाने मात्रै बेठिक थियो।
त्यसमा आफ्नो ढङ्गले होइन पक्कै हो। जस्तो रविलाई मैले भने पटक पटक एउटै भन्दै आएको एउटा वर्ड थियो कि मैले बोलेको होइन, तपाईँ यतिखेर हरियो छ नि, यतिखेर हरियो धेरैका आँखा फुटाइदिए चाहिँ साउनमा चाहिँ रवि लामिछानेले धेरैका आँखा फुटाइदिए, अनि सबैले हरियो देखे होइन, रवि लामिछानेमा त हरियो राम्रो हो भनेर भने होइन, चैता पनि हरियो देख्न थाले।
हजुर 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 हजुर।
मैले भने एक दिन तपाईँको आँखा अपरेसन गर्नुहोस्, अपरेसन गरेपछि छ्याङ्ग रवि लामिछाने देख्नुहुन्छ भन्दा भन्दा कुलले लम ठोकिहाले त रवि लामिछाने जनमैत्रीबाट बाहिरिहाले
तर तपाईँले रवि लामिछानेका एटिएम भनेर जति पनि अभियन्तालाई भन्दै आउनुभएको थियो, उनीहरूले हात झिकेका छन् नि हरिजी अहिले।
होइन। आजको त परिहाल्यो नि, मैले भने ऊ चाहिँ झोसाझोस पोलापोल हुन्छ कि खोलाखोल हुन्छ होइन, एउटाले अर्कोको कट्टु खोल्छ, अर्कोले अर्को कट्टु खोल्छ, अर्कोले अर्को लुगा खोल्छ, अर्कोले अर्को लुगा खोल्छ, गर्दाखेरि पोलापोल झोसाझोस देखादेख हुन्छ। त्यस कारण यी सबभन्दा ठुलो कुरो के छ भनेदेखि सबैलाई थाङ्न, सुन्नुहोस् न, सबैलाई थाङ्न, जस्तो पछिल्लो समय अभियन्ता बन्नेहरू कथित अभियन्ताहरूले चाहिँ सबैलाई जनतालाई थाङ्नामा सुताउने काम गरे।
सबै गलत हो नि त्यसो भए।
यहाँका जनताले पनि आँखा फलानु कति राम्रो होइन, उहाँ यस्तो उद्धार गरेछ भने आँखामा हाले पनि नबिजाउने भन्ने भनिराख्दाखेरि अहिले आँखाका कसिङ्गरहरू भइरहेछन् होइन। अनि विदेशमा पनि बिचरा विदेशमा बसेर 24 घन्टा चाहिँ एउटा दुःख गर्ने, मेहनत गर्ने, आफ्नो छोराछोरीको घाँस काटेर यहाँ पठाइरहेका छन्, ती कुराहरू मिसयुज भइरहेछ। कतातिर पूर्वमा पठाएको पैसा पश्चिमतिर चाहिँ मिसयुज भएको छ, चाहिँ पश्चिममा पठाएको पैसा पूर्वतिर मिसयुज भएको छ। अनि क्या
सबै अभियन्ता त्यो टिमसँग जोडिएका सबै अभियन्ता गलत थिए हरिजी?
होइन, जस्तो तपाईँको हेर्न सक्नुहुन्छ अहिलेका चाहिँ अहिले हेर्नुहोस् न, अहिले यतिखेर सुन्नु जेरी जस्तो हुन होइन, अहिलेको मैले बोल्नै पर्दैन, तपाईँ आत्माले पनि भनिरहेको छ गलत हो नि त, हरिदासले पैसा क्वेसन किन सोध्नु पऱ्यो, म आफूले बुझेको छु भनेर भन्नु होला तपाईँले।
सिधा भनिदिनुहोस् न, यो जेरी जस्तो नघुमाउनु, सिधा सिधा भन्नुहोस्। गलत थिए या थिएनन्? हजुर
अब जनताहरूले पनि बुझिरहेका छन्, उनीहरूले पनि चाहिँ सबै कुरो स्पष्टै छ। त्यस कारण मेरो भनाइ यति मात्र थियो, मेरो कसैसँग बैरभाव होइन, दुश्मनी होइन, न रवि लामिछानेसँग व्यक्तिगत दुश्मन हो, न ज्ञानेन्द्र शाहीसँग मेरो व्यक्तिगत दुश्मन हो, न हिरासतमा परेका चाहिँ ज्वाला सङ्ग्रौलाहरूको टिममाथि मेरो व्यक्तिगत दुश्मनी हो। मेरो दुश्मनी कसैसँग होइन, मात्र एउटा सामाजिक कुरा होइन। तपाईँहरू हरेक मान्छेले आफ्नो जीवनस्तर उकास्न खोज्छ।
हजुर
साइकल चढ्ने मान्छेले बाइक चढ्ने रहर हुन्छ, बाइक चढ्नेलाई चाहिँ भोलि गाडी चढ्ने रहर हुन्छ। त्यो जीवनस्तर उकास्नु सही हो, तर आफ्नो मेहनत र परिश्रमले र दुनियाँको पैसा लुटेर दुनियाँलाई चाहिँ एउटा ठगेर सामाजिक अभियन्ता भनेर जुन गाडी चढेर हिँडिरहेका छ नि, लाज लाग्छ, घिन लाग्छ, पोल्छ, सात पुस्तासम्म त्यसले खोट लाग्छ, त्यो चाहिँ आफ्ना सन्तानहरूमाथि चाहिँ त्यो एउटा चाहिँ तपाईँको एउटा खोट लाग्छ।
हजुर।
त्यस कारणले खोट लगाउने काम नगर्नुहोस्, आफ्नो मेहनत र परिश्रमले गर्नुहोस्।
त्यो टिममा हिँड्ने सबै गलत थिए हरिजी?
होइन, अब म त्यो अब कसैका ब्याकग्राउन्ड चाहिँ खोतल्दै हिँडिरहेको छैन, अहिले स्पष्ट रूपमा आइरहेको छ होइन, भोलि अझै आउँछ, आउन बाँकी पनि छ होइन। त्यस कारणले यो को गलत को सही भन्दा पनि प्राय सामाजिक अभियन्ता बनाउँदाहरू, कतै सामाजिक अभियन्ताहरू चाहिँ गलत नै हुन्।
जस्तो ईशा गुरुङले एउटा स्ट्याटस हाल्नुभएको छ, रवि लामिछानेसँग जोडिनु, जनमैत्री अस्पतालको विषयलाई लिएर जोडिनु गलत रहेछ, भुल गरिएछ भनेर भन्नुभएको छ।
अब उहाँहरूको टिमले खाना खुवाउने पनि काम के के गरिरहेको थियो, समथिङ सस्तोमा खाना खुवाउने काम यताउति विभिन्न गरिरहेको थियो। उहाँ पनि अब विदेशमा हुनुहुन्छ क्यारे ईशा गुरुङ होइन, उहाँहरूले अब मसँग पनि जोडिनु खोज्नु भएको थियो एकपटक, उहाँ पुण्यजीले भन्दै थियो चाहिँ धेरै सोधेको छ हरिजीलाई भनेर भन्नु भनेर भनिरहनु भएको थियो। ती कुरा यावत कुरा गरिराख्दाखेरि अब यो रवि लामिछाने र ईशा गुरुङ बिचको के सम्झौता हो, के कुरा भएको हो होइन, यी कुराहरू एक्ज्याक्टली मलाई थाहा छैन, त्यो विषयमा मलाई एक्ज्याक्टली त्यो गहिरेर थाहा छैन। त्यस कारणले अब कुन कुरामा गलत हो कुन कुरामा सही हो उहाँहरू दुईजना जान्नु। उहाँको भाषा ईशा गुरुङको भाषा रविजीले बुझ्नुहुन्छ, रविजीको भाषा ईशा गुरुङले बुझ्नुहुन्छ। यो तपाईँ हामीलाई न तपाईँले मसँग क्वेसन गरेर मेरो आन्सर पाउनुहुन्छ, न मैले ठेट आन्सर दिन सक्छु। त्यस कारणले हचुवाको भरमा अँध्यारोमा गोली हान्ने मेरो बानी छैन।
त्यसो भए एटिएम र ब्याङ्क बिच चाहिँ दुश्मनी भएको हो,
होइन, दुश्मनी होइन। एटिएम भनेको जस्तो त्यो त सबैलाई थाहा भएकै कुरा हो होइन, जस्तो त्यो त थाहा भएकै कुरा हो, यो थाहा भएको कुरा भनिरहेको छु, थाहा भएको हो, मैले भनेको हो, थाहा भएकै कुरा हो।
हरिजीको भाषालाई भन्दैछु म। हजुर
जब रवि लामिछानेको एटिएम त्यहाँ बन्द भएपछि रवि लामिछानेको भागा भएको हो त, एटिएमै बन्द भइसकेपछि पकेट रित्तो हुन्छ, पकेट रित्तो गाह्रो हुन्छ होइन, यी सबै कुरामा चाहिँ भ्याइँदैन। त्यस कारणले यी कुराहरू एटिएम चाहिँ बन्द भएकै हो।
हजुर
त्यस कारणले भोलि अझ यहाँ त चाहिँ थप अनुसन्धान त कहाँनिर हुन्छ भनेदेखि, थप कुराहरू कहाँसम्म बाहिरिन्छ भनेदेखि, जब ज्वाला सङ्ग्रौलाको टिम बाहिर आइसके पछाडि कति पोलहरू अझ खुल्न बाँकी छ, उनीहरूले खुलाउँछन्, आवेशमा खुलाउँछन्।
हजुर।
रवि लामिछाने बोल्दैन बिचरा, रातारात गरेर रवि लामिछाने बिचरा, नत्र रवि लामिछाने जस्तो व्यक्ति दुनियाँले संसारले मानेको मान्छे, सबैले भगवान बनेको मान्छे हत्तर पत्त 10 बजे राति किन उहाँ पुगे त, टेकुमा पुगे त, दालमे कुछ काला हे, यसरी बुझ्नु होला। त्यस कारणले उनी त्यसरी आत्तिएर जानुपर्ने स्थिति थिएन।
होइन, एटिएम बन्द हुनु आफ्नो ठाउँमा छ हरिजी, त्यो एटिएम र ब्याङ्कको दुश्मनी भएको हो भनेर मैले प्रश्न गरेको थिएँ।
उनले सुन्नुहोस् न, फेसबुक लाइभ सुन्नुहोस् न, हजुर होइन, जस्तो एटिएम र ब्याङ्कको दुश्मनी कहाँ हुन्छ भनेदेखि अब पैसा नभएपछि एटिएम मात्रै खाली चाहिँ एटिएम के चाहिँ के छिराएर पैसा आउँदैन हेर्नुहोस् होइन, अनिखेरि त्यो अनि ब्याङ्कसँग दुश्मनी चाहिँ मोल्न परिहाल्यो नि, छैन त पैसा होइन।
हजुर
त्यस कारणले एटिएमै क्लोज भइसकेपछि यो जस्तो यही मैले बोल्दै थिएँ, तपाईँले कुरा काट्नुभयो।
हजुर।
अनि रवि चाहिँ त्यति रातारात त्यहाँ पुग्नुको कारण के, जस्तो उहाँ जस्तो व्यक्ति त उहाँ भयो जस्तो भगवान् होइन, संसारले भगवान् मानेको मान्छे त चट्ट फेसबुक लाइभमा आएर होइन, ओहो हरि उदासीको इन्टरभ्यूमा क्यामेरा मैले बोल्दा यस्तो हुन्छ कि,
ल ल ल कन्टिन्यू, ल ल कन्टिन्यू कन्टिन्यू।
अनि जस्तो तपाईँ रवि लामिछाने जस्तो व्यक्तिले ती कुरालाई तपाईँको मजाले मजाले त्यो कुरालाई तपाईँको चाहिँ फेसबुक लाइभमा पनि भन्न सक्नुहुन्थ्यो उहाँले, को गलत हो को सही हो, यस्ता खालका कुराहरू नहोस्, तथ्य र तथ्य आओस् होइन। चाहिँ न ज्वाला सङ्ग्रौला गलत छन्, न भोलि चाहिँ खुसबु घिमिरेको टिम गलत छ, यी कुराहरू सत्य र तथ्य आओस्, यस्ता कुराहरू फस्याउने काम नहोस् भनेर उहाँले फेसबुक होइन फेसबुक लाइभमा
त्यसो भए अभियन्ताका नाममा भए गरेका ठगी धन्दाहरू चाहिँ अब बन्द हुँदै जाँदैछन्।
होइन बिस्तारै मुकुन्डो खोलिँदैछ, मुकुन्डो खोल्दैछन् र जनताले पनि बिस्तारै बुझ्दैछन्, विदेशबाट पैसा पठाउनेहरूले पनि बिस्तारै चेतना खोल्दैछ, उनीहरूको पनि आँखा खोल्दैछ, ए हामीले गलत, जस्तो ईशा गुरुङ कुरा गर्नु भने ए गलत ठाउँमा हात हाल्दैछ भनेर उहाँले भन्नुभयो नि होइन।
हजुर हजुर
ती कुरा भनेको कस्तो भन्नुहुन्छ भने आँखा खुल्नु, आँखा बिस्तारै खुल्दै जान्छन्, एकपछि अर्को सामाजिक अभियन्ताका सक्कली अनुहारहरू, दाराहरू सबैले दारा देख्दैछ, यो कुरा याद गर्नुहोस्।
हजुर हजुर। पक्कै पनि समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much, नमस्कार।